विराटनगर नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत बखरी मलङ्गवा अन्तर्गतको यो विराटनगर रिङ रोडभन्दा पश्चिमपट्टि को उखुबारीमा अनुमानित 38 वर्षको महिलाको मृत अवस्थामा लास फेला परेको सूचना प्राप्त भएपछि प्रहरी घटनास्थलमा अनुसन्धान सहितको टोली पुगेको छ। सामान्य चोटहरू शरीरमा पनि भेटिएको छ। यसै कारणले गर्दाखेरि यो हामीले यो अपराधको विषयमा प्रारम्भिक अनुसन्धान र शङ्कित व्यक्तिहरूको पहिचान गर्ने काम चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ। हामीले यस्ता गतिविधिहरू काहीँ हुने सम्भावित गतिविधिहरू, अपराधका गतिविधिहरू र हुन सक्ने सम्भावित घटनाको बारेमा, वस्तुस्थितिको बारेमा जानकारी छ भने प्रहरीलाई तत्काल खबर गर्नुपर्नेछ। र अर्को हाम्रा पनि कतिपय गतिविधिहरू, व्यवहारहरू, क्रियाकलापहरू असुरक्षित छन् कि भन्ने कुराहरूबाट हामी सबै सचेत हुनुपर्छ।
गैराती विराटनगरमा एउटा अत्यन्तै दुःखद घटना घटेको छ र घटनाको बारेमा बुझ्नका लागि म जिल्ला प्रहरी कार्यालयमा आइपुगेको छु र म प्रवक्ता ज्यूसँग कुराकानी गर्दैछु। मानबहादुर राई जो डिएसपी साहब हुनुहुन्छ, प्रहरी उपरीक्षकसँग कुराकानी गर्दैछु। घटना मलङ्गवामा भएको थियो र एकजना महिलाको शव उखुबारीमा मृत अवस्थामा फेला परेको थियो। घटना अत्यन्तै डरलाग्दो घटना घटेको छ, जस्तै कञ्चनपुरमा निर्मला पन्तको घटना जस्तै झल्को दिने घटना घटेको छ। यो बारेमा विस्तृत जानकारी लिँदैछु। देशमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? यो घटना जुन घटना घटेको छ विराटनगरमा, अत्यन्तै डरलाग्दो घटना घटेको छ। यो घटनाको बारेमा विस्तृत जानकारी दिनुहोस् न।
यो हामीले आजै 10:12 समयमा प्रहरीलाई सूचना प्राप्त हुन्छ।
हजुर,
विराटनगर नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत बखरी मलङ्गवा अन्तर्गतको यो विराटनगर रिङ रोडभन्दा पश्चिमपट्टि को उखुबारीमा अनुमानित 38 वर्षको महिलाको मृत अवस्थामा लास फेला परेको सूचना प्राप्त भएपछि प्रहरी घटनास्थलमा अनुसन्धान सहितको टोली पुगेको छ र तत्काल चाहिँ नि पहिचान हुन सकेन को हो कहाँको भन्ने। र पछि हामीले सर्कुलर सबैतिर गऱ्यौँ, फेला परेको महिला, मृत महिलाको फोटोसहितको। त्यसपछि इलाका प्रहरी कार्यालय निबुवाबाट हामीलाई खबर प्राप्त भयो। आज बिहान मात्रै उहाँका श्रीमान चाहिँ श्रीमती हराएको भनेर त्यहाँ सूचना दिन जानुभएको रहेछ। यो चाहिँ उहाँको मङ्गलबार 21 गतेबाट हराइरहेको भन्ने सूचना प्राप्त भएको छ। त्यसपछि सूचना शनाखतको लागि उहाँलाई बोलाइयो, नभन्दै उहाँले शनाखत गर्नुभयो। उहाँ चाहिँ हुनुहुन्छ बसन्त परिवार, सुनसरी दुहुबी नगरपालिका वार्ड नम्बर 6 काली मन्दिर बस्ने हुनुहुन्छ र उहाँकै श्रीमती मृतक चाहिँ सम्झना खत्री परिवार हुनुहुन्छ। र यसमा उहाँको लासको प्रकृति प्रारम्भिक अनुसन्धानमा देखिएको चाहिँ घाँटीमा काटिएको देखिन्छ, भित्रैसम्म पुवाल अगाडिपट्टिबाट। यही कारणले प्रारम्भिक रूपमा यो कारणले उहाँको मृत्यु भएको देखिन्छ। र अन्य सामान्य चोटहरू शरीरमा पनि भेटिएको छ। यसै कारणले गर्दाखेरि यो हामीले यो अपराधको विषयमा प्रारम्भिक अनुसन्धान र शङ्कित व्यक्तिहरूको पहिचान गर्ने काम चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ। पक्कै पनि हामी चाँडै यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौँ।
जस्तो 21 गतेदेखि हराएका ती महिला भनौँ, अन्दाजी 38 वर्षको, त्यहाँ घटनास्थलमा तपाईँहरूले प्रमाणहरू सङ्कलन गर्नुभएको छ, त्यहाँको तपाईँको सबुतहरू उठाउनु भएको छ, के के कुराहरू त्यहाँनिर तपाईँले भेटिएको छ सबुतको रूपमा?
पहिलो त लास जाँच प्रकृति नै हो।
हजुर,
त्यसपछि हामीले उहाँले लगाएको चप्पलहरू केही डिस्टेन्स, जुन लास जहाँ फेला पर्यो त्योभन्दा केही डिस्टेन्समा भेटाएको छौँ। त्यो उपरान्त अरू चाहिँ छैन।
अरू केही छैन।
र अरू भनेको प्रारम्भिक अनुसन्धानमा उहाँको पारिवारिक, पेसागत र साथी सम्बन्धका सम्बन्धमा अरू परिस्थितिजन्य प्रमाणहरू चाहिँ सङ्कलन गर्ने क्रम भएको छ र पक्कै पनि हामी अवश्य पनि टुङ्गोमा पुग्छौँ।
हजुर, यो मुजुलका घटनाको उठाइसक्नु भएको छ र घटनाको विकृत रूप हेर्दाखेरि यसलाई बलात्कार गरेर हत्या गरिएको छ या के भन्न सकिन्छ अहिले?
लास जाँच प्रारम्भिक रूपमा गरिसकेको छ प्रहरीले। यसमा त्यस्ता केही साइनहरू चाहिँ देखिएको छ। अब भए तापनि हामीले पोस्टमार्टमको लागि हस्पिटल, कोशी हस्पिटलमा पुर्याइसकेका छौँ। प्राविधिकबाट पनि यो पक्कै पनि लास जाँचको थप पोस्टमार्टमबाट रिपोर्टहरूबाट आउँछ नै के भएको हो भनेर तथ्यहरू।
जस्तो श्रीमानले पहिचान गर्नुभयो शवको भनेपछि श्रीमान अहिले तपाईँहरूको नियन्त्रणमा हुनुहुन्छ या के छ उहाँको अवस्था?
हाम्रो सम्पर्कमै हुनुहुन्छ उहाँ।
हजुर, भनेपछि सुनसरीको मान्छे तपाईँको विराटनगरमा आएर होइन, मोरङमा आएर चाहिँ मृत भेटिएको छ भनेपछि घटनाको प्रकृति हेर्दाखेरि एकजनाले मात्र गरे हुन सक्छन् या के छ? त्यहाँ उखुबारीहरू धेरै माडिएको देखेका छौँ, पछि तपाईँले उद्धार गर्ने क्रममा मारेको होला, अनुसन्धान गर्ने क्रममा मारिएको होला होइन त? यो घटना हेर्दाखेरि अपराधीको समूह एकजना हुनसक्छ या सामूहिक हुनसक्छ, के छ, के भन्ने सक्ने अवस्था?
हुनसक्छ, सम्भावनाहरू छन्।
हजुर,
यसलाई पनि हामीले अनुसन्धानको दायरामा चाहिँ ल्याएका छौँ।
त्यहाँनिर कुनै अब मृतकका मोबाइलहरू भेटिएका छन्, अरू केही छन्, त्यस्तो केही छैन भनेपछि अहिलेसम्म प्रारम्भिक अनुसन्धानले चाहिँ के देखायो तपाईँहरूको?
छैन, त्यस्तो चाहिँ केही छैन। हाम्रो प्रारम्भिक दृष्टिकोण चाहिँ कर्तव्य भएर नि पक्कै पनि मारिएको हो भन्ने दृष्टिकोणबाट प्रारम्भिक रूपमा हामीले त्यही स्पिरिटमा हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। पक्कै पनि उपलब्ध तथ्यहरूबाट, अनुसन्धानका तथ्य, प्राविधिकहरूको प्राविधिक परीक्षण, प्राविधिकहरूको रायबाट पक्कै पनि अब के पुष्टि हुन्छ त्यो त पछि तथ्यले बोल्ने कुराहरू हुन्।
जस्तो तपाईँहरूलाई शुक्रबार बिहान 11 बजीतिर मात्र जानकारी आएको थियो। घटना हेर्दाखेरि राति तपाईँको बिहिबार राति भएको होला जस्तो हामीले देखेका छौँ। तपाईँहरूले चाहिँ मूल्याङ्कन के गर्नुभएको छ?
सम्भावना
सम्भावना यसै भन्न सक्ने अवस्था छैन अहिले।
यो छ।
भनेपछि त्यहाँनिर एसएसबी लगायतका टोलीहरू तपाईँहरू जानुभएको थियो, त्यहाँनिर त्यहाँ जाने बेलामा लगभग त्यो उखुघारीमा केही एकदमै त्यो घारी उखु घारी होइन, त्यहाँनिर वरिपरि तपाईँको बस्ती पनि छैन। स्थानीयवासीहरू केही भन्छन् त्यहाँनिर, उहाँहरूले केही माग गर्नुभएको छ?
अहिले तत्काल उहाँहरूको खास अन्य प्रतिक्रिया त केही छैन, तर घटना घटेको छ, अपराध भएको छ, अपराधको प्रभावकारी अनुसन्धान हुनुपर्छ, अपराधीलाई कानुनी दायरामा ल्याउनुपर्छ, जसले गर्दाखेरि जनतामा सुरक्षाको प्रतिभूति हुन्छ, दिलाउन सकिन्छ। यो कुरामा प्रहरी संवेदनशील छ। यसरी नै जनताका यति अपेक्षाहरूलाई प्रहरीले बुझेको छ र जिल्ला प्रहरी कार्यालयले त्यही गतिमा चाहिँ त्यही स्पिरिटमा आफ्ना अनुसन्धानहरूलाई अगाडि बढाएको छ।
जस्तो प्रवक्ताज्यू, त्यो घटना भएको उनको शरीरमा निलडामदेखि लिएर घाँटी रेटिएको अवस्था छ भनेपछि उनको शरीरबाट केही त्यो त्यस्तो कुराहरू हराएको छन् कि गरगहना पनि थियो भन्ने खालको हामीले जानकारी प्राप्त गऱ्यौँ। उनको शरीरमा त्यस्तो गरगहनाहरू थियो कि?
त्यो सनाखत हामी गर्दैछौँ उहाँको घर परिवारसँग, यो प्रारम्भिक चरणमै छ,
हजुर, जस्तो उनको श्रीमानसँग बयान पनि लिनुभयो होला तपाईँहरूले, त्यो घरमा झै झगडा भएको थियो कि अपहरण भएको थियो कि कसरी हराउनु भयो, के छ त्यो अहिले केही भन्न सक्ने अवस्था?
यो क्रममै छौँ हामी।
अहिले केही भन्न सक्ने अवस्था छैन।
अहिले चाहिँ अब यो कुराहरूमा तत्कालै नभनौँ, अनुसन्धानकै क्रममा छ भनौँ।
अहिलेसम्म कोही त्यस्तो शङ्कास्पद व्यक्ति पक्राउ परिसकेको अवस्था छ या चाहिँ के छ स्थिति?
हामीले केही शङ्कित व्यक्तिहरूलाई सनाखत गर्ने क्रममा चाहिँ छौँ।
पक्रिहाल्नु भएको स्थिति छैन।
छैन।
जस्तो अब तपाईँको प्रदेश नम्बर 1 को राजधानी पनि यही, त्यसपछि विराटनगर जस्तो अब चाहिँ एउटा विकसित सहर, त्यसकै नजिकै यस्तो घटनाहरू घटिनुले गर्दाखेरि भनेपछि कुनै पनि जनताहरू यहाँ अझै सुरक्षित छैनन् कि जस्तो स्थिति देखियो नि, के भन्नुहुन्छ? आम जनताको तपाईँहरूले सुरक्षा गर्ने काममा तपाईँहरू दृढ विश्वासका साथ लागिराख्नु भएको छ, अगाडि लागिराख्नु भएको छ, तपाईँलाई चुनौती थपिया हो?
एउटा होइन चुनौती, घटनाले चुनौती एउटा प्रश्न चाहिँ उब्जाउँछ, तर अहिले जुन प्रहरीको गतिविधि छ, प्रहरीको उपस्थिति छ, जनतासँगको सहकार्य छ, प्रहरीले भएका अगाडिका घटनाहरूलाई पनि टुङ्गोमा पुर्याएको कुराहरू छन् र अहिले दैनिक जीवनचर्या नागरिकहरूको छ, त्यसले चाहिँ पक्कै पनि अब सामान्य स्थिति नै भन्नुपर्छ, त्यस्तो खालको अवस्था चाहिँ छैन। र हामी आम नागरिकलाई भरोसा दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ, पक्कै जिल्ला प्रहरी कार्यालय मोरङले यो घटनाको सम्बन्धमा चाँडै नै अनुसन्धान गरेर घटनाको सत्य तथ्यलाई बाहिर ल्याउँछ नै, यसमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यति भन्न चाहेँ मैले।
हजुर, जस्तो अब अन्त्यमा छौँ है हामी, यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट घटनास्थल कतिको दूरीमा रहेछ तपाईँहरूलाई केही अनुमानित त थाहा होला नि त?
यहाँबाट अनुमानित 4 देखि 5 किलोमिटर
5 किलोमिटर भनेपछि त्यति टाढा पनि होइन, नजिकै हो। त्यहाँनिर बस्तीहरू पनि रहेको छैन भनेपछि तपाईँहरूलाई जानकारी चाहिँ को मार्फत भयो त्यहाँनिर यस्तो रहेछ भनेर?
त्यो स्थानीय व्यक्तिहरूबाटै भएको हो।
हजुर, यो घटनाले लिएर आम दर्शक श्रोताहरूलाई त्यहाँको स्थानीयहरू एकदमै त्रसित देखाएको छौँ हामी, बोल्नसम्म डराएको अवस्था छ उहाँहरू कहाँबाट के भयो भनेर। आम नेपाली जनताहरूलाई एज अ तपाईँ यहाँको प्रवक्ता भएर मोरङवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? दिन दहाडै यस्तो घटनाहरू घटिरहेका छन्, जनताहरू असुरक्षित हुँदै गएका छन्, तपाईँहरूलाई चुनौती थपिँदै गएको छ। देशमा अहिले त शान्ति छ नि, सङ्कटकाल लागेको छैन, तैपनि यस्तो घटनाहरू दिन प्रतिदिन तपाईँको हत्या, आतङ्क, बलात्कार बढ्नुले त तपाईँहरूमाथि चुनौती छ, देशकै शान्ति सुरक्षामाथि खलबल्याइरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
पक्कै पनि यो एउटा प्रश्न चाहिँ उब्जाएको छ यो घटनाले। तथापि आम नागरिकहरूले हामीले पनि बुझ्नुपर्छ सबैले, हामीले यस्ता गतिविधिहरू काहीँ हुने सम्भावित गतिविधिहरू, अपराधका गतिविधिहरू र हुन सक्ने सम्भावित घटनाको बारेमा वस्तुस्थितिको बारेमा जानकारी छ भने प्रहरीलाई तत्काल खबर गर्नुपर्नेछ। र अर्को हाम्रा पनि कतिपय गतिविधिहरू, व्यवहारहरू, क्रियाकलापहरू असुरक्षित छन् कि भन्ने कुराहरूबाट हामी सबै सचेत हुनुपर्छ र यसरी सचेत भयौँ भने, सुरक्षालाई अपनायौँ भने, सुरक्षाका उपायहरू, सोचहरू अपनायौँ भने पक्कै पनि यस्ता घटनाहरू हाम्रो समाजमा हुँदैनन् र सम्भावित घटनाहरूलाई पनि हामीले नियन्त्रणमा बेलैमा घटनाभन्दा अगाडि नै नियन्त्रणमा लिन सक्छौँ। र कथम कदाचित यस्ता घटनाहरू भइसक्यो भने भए पनि हामी अनुसन्धानबाट चाँडै हामीले टुङ्गोमा पुर्याउन सक्छौँ, यथाशीघ्र टुङ्गोमा पुर्याउन सक्छौँ भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र महत्त्वपूर्ण जानकारीको लागि। Thank you so much sir.
हस्, धन्यवाद।
हस्।